ओम शान्ति। आज 2080 माघ 12 गते शुक्रबार, बाबाको साकार मुरली 26/1/2024। मुख्य सार, मीठे बच्चे, तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमीलाई अहिले के मिलेको छ? शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमी बाबालाई याद गर्दा गर्दै, तिमी बाबालाई याद गर्दा गर्दै पावन बनेर कर्मातीत भएर, पावन बनेर कर्मातीत भएर आफ्नो शान्तिधाम जान्छौ। आफ्नो शान्तिधाम जान्छौ। मिठे बच्चे, तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमी बाबालाई याद गर्दा गर्दै पावन बनेर कर्मातीत भएर आफ्नो शान्तिधाम जान्छौ। मुरलीको प्रश्न छ, बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको प्रत्यक्षता कसरी गर्नेछौ? मुरलीको प्रश्नमा बाबा सोध्नुहुन्छ, बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको प्रत्यक्षता कसरी गर्नेछौ? कुन बच्चाहरूलाई मिल्छ स्नेह?
वफादार आज्ञाकारी छ।
जो बच्चाहरू वफादार, आज्ञाकारी अनि सेवाधारी छन्।
सेवाधारी।
र कसरी बाबाको प्रत्यक्षता हुन्छ? जब हामीले मन वचनले कसैलाई दुःख दिँदैनौँ, मुखबाट दुःख दिने बोली निस्किँदैन, आपसमा धेरै के हुन्छ? रुहानी प्रेम स्नेह हुन्छ, कहिले पनि गल्ती हुँदैन, अनि बल्ल बाबालाई प्रत्यक्ष गर्न सकिन्छ। जबसम्म हामीबाट गल्ती हुन्छ, आपसमा मतभेद हुन्छ, टक्कर हुन्छ संस्कारको भने हामीले बाबालाई प्रत्यक्ष गर्न सक्दैनौँ। बाबाको उत्तर छ, जो बच्चाहरू वफादार, सेवाधारी र धेरै मिठा छन्, जो बच्चाहरू वफादार, सेवाधारी र धेरै मिठा छन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। जो बच्चाहरू वफादार, सेवाधारी र धेरै मिठा छन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। जब तिमी बच्चाहरूको आपसमा, जब तिमी बच्चाहरूको आपसमा धेरै स्नेह हुन्छ, जब तिमी बच्चाहरूको आपसमा के हुन्छ? धेरै स्नेह हुन्छ, कहिल्यै पनि भूल हुँदैन। कहिल्यै पनि भूल हुँदैन। मुखबाट दुःख दिने बोली निस्किँदैन। मुखबाट दुःख दिने बोली निस्किँदैन। सदा भाइ भाइको रुहानी प्रेम हुन्छ। सदा भाइ भाइको रुहानी प्रेम हुन्छ, तब बाबालाई प्रत्यक्ष गर्न सक्छौ। जो बच्चाहरू वफादार, सेवाधारी र धेरै मिठा छन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। जब तिमी बच्चाहरूको आपसमा धेरै स्नेह हुन्छ, कहिल्यै पनि भुल हुँदैन, मुखबाट दुःख दिने बोली निस्किँदैन, सदा भाइ भाइको रुहानी प्रेम हुन्छ। दैहिक प्रेम होइन, रुहानी आत्मिक प्रेम हुन्छ, तब बाबालाई प्रत्यक्ष गर्न सक्छौ। गीत छ, मुझको सहारा देने वाले दिल कहे तेरा शुक्रिया। ओम शान्ति। गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ, बच्चाहरूले बुझेका छौ हामी आवागमनमा कति धेरै भट्किएका थियौँ। ड्रामा प्लेन अनुसार एक शरीर छोडेर अर्को लियौँ। सुखधाममा आफैले एक शरीर छोड्थ्यौँ, अर्को खुसीसँग लिन्थ्यौँ। अहिले बाबाले खुसीसँग शरीर छोड्नको लागि सम्झाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ हामी आत्मा परमधामबाट आएका हौँ। हामी आत्माले यहाँ पाठ खेल्छौँ। पहिला सुरुमा आत्मालाई निश्चय हुनुपर्छ, हामी आत्मा अविनाशी हौँ। बच्चाहरूलाई सम्झाइएको छ, सहारा दिनेवाला एउटै बाबा हुनुहुन्छ। बाबालाई याद गर्नाले धेरै खुसी हुन्छ, यो बुझ्नु पर्ने कुरा हो। पहिला सबै शान्तिधाममा रहन्छन्, त्यसपछि सुखधाममा आउँछन्। बाबाले तिमीलाई सहारा दिनुहुन्छ। प्यारा बच्चाहरू, तिम्रो शान्तिधाम सुखधाम आयो कि आयो? यो त निश्चय छ, हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। पहिलादेखि नै अविनाशी पाठ मिलेको छ। तिमीले यो 84 जन्मको पाठ खेल्नुपर्छ। बाबाले बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ, किनकि यी कुरालाई तिमीहरू सिवाय अरू कसैले जान्दैनन्। यस पुरुषोत्तम सङ्गम युगमा नै पुरुषोत्तम बनाउनको लागि बाबाले मार्ग बताउनुहुन्छ। आत्मालाई कुनै डर हुनु हुँदैन। हामीले त धेरै उच्च पद पाउँछौँ। तिमीहरूले सबै जन्महरूलाई जानिसकेका छौ। यो हो अन्तिम जन्म। आत्माले जान्दछ हामीलाई सहारा मिलेको छ शान्तिधाम सुखधाममा जानको लागि, त्यसैले खुसीसँग जानुपर्छ। तर अहिले यो ज्ञान मिलेको छ, आत्मा पतित छ, आत्माको पंख टुटेको छ, मायाले पंख टुटाइदिएको छ, त्यसैले फर्केर जान सक्दैनन्। पावन अवश्य बन्नुपर्छ। त्यहाँबाट तल त आइसके, तर अब आफै फर्केर जान सक्दैनन्। कहाँबाट? परमधामबाट तल त आत्माहरू आए, तर अब आफै फर्केर जान सक्दैनन्, किनकि पतित बनेका छन्। मायाले पंख के गरिदिएको छ? टुटाइदिएको छ। पंखै नभएपछि कसरी उडेर जाने त? कुन चाहिँ पंख? पवित्रताको पंख टुटेको छ। त बाबाले हामीलाई पावन बनाएर बल्ल लैजानुहुन्छ। सबैले पाठ खेल्नुपर्छ। तिमीहरूले पनि यस्तो सम्झिनुपर्छ, हामी धेरै उच्च कुलका हौँ। अब हामीलाई फेरि उच्च घरानाको राज्य भाग्य मिल्छ। फेरि हामीले यस शरीरलाई के गर्छौँ? हामीलाई नयाँ शरीर त त्यहाँ मिल्नेछ। कहाँ? सतयुगमा। यसरी आफैसँग कुरा गर। बाबाले आफ्नो पनि परिचय दिनुहुन्छ र रचनाको आदि मध्य अन्तको पनि रहस्य सम्झाउनुहुन्छ। आत्मा नै सतो प्रधान सतो रजो तमोमा आउँछ। अब फेरि आत्मा अभिमानी बन्नु छ, आत्मा नै पवित्र बन्नु छ। बाबाले भन्नुभएको छ केवल म एकलाई नै याद गर, अरू कसैलाई पनि याद नगर। धन दौलत घर बच्चा आदिमा बुद्धि गयो भने कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। फेरि पद सानो हुन्छ र सजाय पनि खानुपर्नेछ। अब हामी आत्मा फर्किँदैछौँ, पावन बनेर फर्किनु छ। बाबा आउनु भएको छ पावन बनाउन। त्यसैले हामीले खुसीसँग बाबालाई किन याद नगर्ने, जसबाट हाम्रो विकर्म विनाश हुन सकोस्। स्वयंले याद गरेको छ भने अरूलाई भन्दा पनि तीर लाग्छ। आफूले याद गरेको छ भने उसले अरूलाई जब भन्छ अनि के हुन्छ? तीर लाग्छ। अब आफैले गरेको छैन र अरूलाई भन्छ भने तीर लाग्दैन। यसलाई विचार सागर मन्थन भनिन्छ। सबेरै विचार सागर मन्थन राम्रो हुन्छ, किनकि यसबाट बुद्धि राम्रो हुन्छ, स्वच्छ हुन्छ। भक्ति पनि त्यस समयमा हुन्छ। गीत छ, राम सुमिर प्रभात मोरे मन। भक्ति मार्गमा त केवल गाउँथे, अहिले बाबाको निर्देशन छ बिहान सबेरै उठेर के गर? मलाई याद गर। सबेरै उठेर याद गर। उठ्न सकिन्छ? चिसो हुन्छ। चिसोमा उठ्न गाह्रो त हुँदैन? हुँदैन। बाबासँग प्यार छ भने गाह्रो हुँदैन। अब कहिलेकाहीँ एकदमै बिरामी भएको अवस्था छ भने पनि अब उठेर बसेर याद त गर्न सकिन्छ नि, हैन? सतयुगमा त रामलाई याद गर्दैनन्। सतयुगमा त रामलाई याद गर्दैनन्। यो सबै ड्रामा बनेको छ। बाबा आएर ज्ञान र भक्तिको रहस्य सम्झाउनुहुन्छ। पहिला तिमीलाई थाहा थिएन, त्यसैले पत्थर बुद्धि भनिन्छ। सत्ययुगमा यस्तो भनिँदैन, यस समयमा नै भनिन्छ ईश्वरले तिम्रो बुद्धिलाई ठिक पारिदिउन्। यहाँको गायन भक्ति मार्गमा चल्छ, त्यसैले बाबा बच्चाहरूलाई धेरै प्यारले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले म बेहदको बाबालाई भुलिसकेका छौ। तिमीलाई आधा कल्पको लागि मैले नै बेहदको वर्षा दिएको थिएँ। तिमीलाई बेहदको सन्यास मैले नै गराएको थिएँ। मैले नै भनेको थिएँ, यो सारा पुरानो दुनियाँ के बन्दैछ? यो सारा पुरानो दुनियाँ कब्रिस्तान, चिहान बन्दैछ। कब्रिस्तान भनेको चिहान, चिहान के त लास गाड्छन् नि, त्यसलाई के भन्छ? चिहान, हैन? जो समाप्त हुँदैछ त्यसलाई तिमीले किन याद गर्छौ? मलाई तिमीहरूले बोलाउँछौ नै, बाबा हामीलाई पतित दुनियाँबाट छुटाएर पावन दुनियाँमा लिएर जानुहोस्। पतित दुनियाँमा करोडौं मनुष्यहरू छन्, पावन दुनियाँमा धेरै कम हुन्छन्। त्यसैले कालका पनि काल महाकाललाई बोलाउँछन् नि। भक्तहरूले भगवानलाई बोलाउँछन्, आएर भक्तिको फल दिनुहोस्। हामीले धेरै धक्का खाएका छौँ, आधा कल्पदेखि आदत परेको छ, त्यसैले त्यसलाई छोड्न मेहनत लाग्छ। यो पनि ड्रामामा निश्चित छ। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार आफ्नो कर्मातीत अवस्था प्राप्त गर्छन्। कल्प पहिला जस्तै फेरि विनाश हुन्छ। अहिले त बस्ने ठाउँ पनि छैन, अन्न छैन, कहाँबाट खाने? अमेरिकामा पनि भन्छन् करोडौं मनुष्य भोकले मर्नेछन्। यो प्राकृतिक प्रकोप त हुनु नै छ। लडाईँ भयो भने अन्न कहाँबाट आउँछ?
खेती कसले ल्याउँछ?
लडाईँ हुने बित्तिकै हाम्रो नेपालमा त झन् अब यता र यताबाट बर्डर बन्द गरिदियो भने हामीले नेपालीलाई खान पुग्छ?
नेपालमा उब्जेकाले पुग्दै पुग्दैन। अनि के हो नि, आपसमा लड्ने हो कि होइन? त्यही हो। त्यही अरू देशमा पनि त्यही हालत छ, अमेरिकामा पनि हुन्छ भन्नुहुन्छ बाबाले। मान्छेले भन्छन् जब आपसमा लडाइँ हुन्छ अनि के हुन्छ, अन्न कहाँबाट आउँछ? लडाइँ पनि धेरै भयानक हुन्छ। जति पनि सामान उनीहरूसँग छ त्यो सबै निकाल्ने छन्। प्राकृतिक प्रकोपले पनि मद्दत गर्नेछ। भूकम्प आउँछ, आँधी तुफान, बाढी पहिरो, यो विनाशको लागि प्रकृतिले पनि के गर्छ, मद्दत गर्छ। किनकि मान्छेले प्रकृतिको शरीर धारण गरेर पाप गरिरहेका छन्, पापाचार, भ्रष्टाचार, अत्याचार, गलत कर्म गरिरहेका छन्। कति सहने बिचरा, प्रकृतिलाई रिस उठ्छ अरे। बाबाले अस्ति भर्खर भन्नुहुन्थ्यो नि, प्रकृतिलाई पनि के हुन्छ, रिस उठ्छ। अनि थोरै अहिले चाहिँ थोरै उठेछ, अनि एकदमै रिस उठेपछि अनि एकैपटक सफाइ गरिदिन्छ। कहिलेकाहीँ अलि धेरै झन्किन्छ अनि भूकम्प आउँछ, कतै कतै बाढी पहिरो आउँछ होइन, अनि फेरि शान्त हुन्छ। अहिले शान्त भइरहेछ नि, यस्तै हो, ठिक भइहाल्छ भन्छन् मान्छेले। अनि जब एकैचोटि बेसरी रिस उठ्छ नि उसलाई, अनि के गरिदिन्छ, सब सखाप। त यो प्राकृतिक प्रकोप त हुनु नै छ। लडाइँ भयो भने अन्न कहाँबाट आउँछ? लडाइँ पनि धेरै भयानक हुन्छ। जति पनि सामानहरू उनीहरूसँग छ त्यो सबै निकाल्ने छन्। प्राकृतिक प्रकोपले पनि मद्दत गर्नेछ। त्योभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गर्नु छ। त्योभन्दा पहिला नै हामीले आफ्नो कर्मातीत अवस्था प्राप्त गर्नु छ। पुरुषार्थ गरेर कालोबाट गोरो बन्नु छ। काम चितामा बसेर कालो बनिसकेका छौ। अब बाबाले धेरै सुन्दर बनाउनुहुन्छ। आत्माहरूको बस्ने ठेगाना त एउटै छ नि। यहाँ आएर पाठ खेल्छौ, राम राज्य र रावण राज्यलाई पार गर्छौ। राम राज्य र रावण राज्यलाई पार गर्छौ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा
ओम शान्ति। आत्मा के भएको छ? काम चितामा बसेर एकदम कालो भएको छ। अब बाबाले धेरै सुन्दर बनाउनुहुन्छ। आत्माहरूको बस्ने ठेगाना त एउटै छ नि। यहाँ आएर पाठ खेल्छौ, राम राज्य र रावण राज्यलाई पार गर्छौ। अहिले बाबाले बताउनु भएको छ यो पुरानो दुनियाँको अन्त्य हो। जब बच्चाहरूले बोलाउँछन् अनि म आउँछु नै अन्त्यमा। पुरानो दुनियाँको विनाश अवश्य हुनु छ। गायन पनि छ, मिरुवा मौत मलुका शिकार। तर बाबाको श्रीमतमा चलेनौ भने त्यो खुसी हुन सक्दैन। मिरुवा मौत मलुका शिकार भनेको दुनियाँमा बाहिर हाहाकार हुन्छ, आपसमा लडाइँ झगडा, मान्छे मर्ने छन्। तिमी बाबा भन्नुहुन्छ एकदम हामी त अब सतयुगमा जाँदैछौँ, देव पद प्राप्त गर्दैछौँ, स्वर्गको राज्य भाग्य प्राप्त गर्दैछौँ भन्ने खुसीमा रहनेछौ। जस्तो मुसा मर्छ बिरालो खुसी हुन्छ। मुसालाई त विनाश आयो, मौत आयो नि, तर बिरालोले खान पायो, खुसी भयो, उसको पेट भरियो होइन। त्यस्तै दुनियाँवाला मर्छन्, अब हामीले स्वर्गको राज्य भाग्य पाउँछौँ। तर बाबा भन्नुहुन्छ त्यो खुसी तब हुन्छ जब तिमी बाबाको श्रीमतमा चल्छौ, नत्र भने त्यो खुसी हुन सक्दैन। अब तिमी बच्चाहरूलाई थाहा छ हामी यो शरीर छोडेर अमरपुरीमा जानु छ। तिम्रो नाम नै छ शिव शक्ति दल, शिव शक्ति। फेरि तिमी प्रजापिता ब्रह्मा कुमार कुमारी हौ, शिवका बच्चाहरू हौ, फेरि भाइ बहिनी बन्छौ। प्रजापिता ब्रह्माद्वारा नै रचना रचिन्छ। ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै शरीरद्वारा सबै काम गर्छ। आत्माको शरीरलाई मार्छन् तब आत्माले भन्छ मैले यस शरीरबाट फलाना आत्माको शरीरलाई मारे। बच्चाहरूले पत्रमा लेख्छन् म आत्माले शरीरद्वारा यो भूल गरे। मेहनत छ नि, यसमा विचार सागर मन्थन गर्नु छ। पुरुषको लागि धेरै सजिलो छ। मुम्बईमा बिहान कति घुम्न फिर्न जान्छन्। तिमीले एकान्तमा विचार सागर मन्थन गर्नुपर्छ। बाबाको महिमा गरिराख। बाबा कमाल छ हजुरको। देहधारीको महिमा गरिँदैन। विदेही सर्वोच्च भगवान हुनुहुन्छ, उहाँले कहिल्यै आफ्नो देह लिनुहुन्न। स्वयंले बताउनु भएको छ म साधारण तनमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जान्दैनन्, तिमीले पनि जान्दैनथ्यौ। अब यिनले मद्वारा जानेका छन् र तिमीले पनि जानिसकेका छौ। यो पनि अभ्यास हो। बाबालाई याद गर्नाले तिमीलाई धेरै खुसी हुन्छ। जब आफूलाई आत्मा निश्चय गर्छौ तब आत्मालाई नै देखिरहनेछौ। फेरि विकारको कुनै पनि कुरा उठ्न सक्दैन। बाबा भन्नुहुन्छ अशरीरी भव। फेरि विकारी ख्याल उठ्छ नै किन? शरीरलाई देख्नाले गिर्छन्। देख्नु छ आत्मालाई। हामी आत्मा हौं, हामीले यो पाठ खेलेका हौं। अहिले बाबाले भन्नुभएको छ अशरीरी भव। मलाई याद गर्यौ भने पाप काटिन्छ र यादको यात्रामा रहनाले कमाई जम्मा हुन्छ। बिहानको समय धेरै राम्रो हुन्छ। केवल बाबा सिवाय अरू कसैलाई हेर्दै नहेर। बिहानको समय यति राम्रो हुन्छ, त्यति बेला बाबाको सिवाय अरू कसैलाई नहेर। बुद्धिले आँखाको अगाडि नै बाबाको अगाडि गएर बस्ने, आँखाले नै अरूलाई नहेर्दा, आँखाले हेरे पनि त बुद्धि जान्छ नि हैन। सकेसम्म आँखा पनि बाबाकैतर्फ होस्।
कसैलाई नहेर, बाँकी लक्ष्मी नारायण हो उद्देश्य। मन मना भव मध्याजी भव, यसको अर्थ कसैले बुझेका छैनन्। तिमीले सम्झाउन सक्छौ भक्ति हो नै प्रवृत्ति मार्गको लागि। ती निवृत्ति मार्गवालाले जंगलमा के भक्ति गर्छन्? पहिला त ती पनि सत्वप्रधान थिए, त्यस समयमा उनीहरूलाई सबै कुरा जंगलमा पुग्थ्यो। साधु सन्यासीहरू त पनि पहिला सत्वप्रधान थिए, यति योग तपस्या गर्थे कि उनलाई जंगलमा सबै कुरा पुग्थ्यो, माग्दै हिँड्नु पर्थेन। अहिले त माग्दै हिँड्छन्, माग्दै हिँडे नि कतिले विश्वासै गर्दैनन्, किनकि झुटा नक्कली यति निस्केछन् कि अब असली कुन हो नक्कली कुन हो के थाहा होइन। अब लगेर बेचेर जान रक्सी पो खाने हो कि, कतिले दिँदा पनि दिँदैनन्, होइन त,
साँच्चै जोगी त, ओरिजिनल जोगी त 10 घरदेखि माग्नै हुन्न।
माग्नै आउन्न।
केटो मान्छे चामलदेखि 10 मुठा
अहिले कहाँ त्यो छ र? अब अहिले त योगी जोगी भने छन्, मन्त्री भने छन्, यो मुख्यमन्त्री भने छन्, राजनीतिमा भाग लिएछन् होइन।
हल्ला छन्।
त्यही त नि। अब कहाँ झन् धन सम्पत्ति कति जम्मा गर्छन्, महल बनाएर बसेका छन्। त बाबा भन्नुहुन्छ पहिला त ती पनि सतोप्रधान थिए, त्यस समयमा उनीहरूलाई सबै कुरा जंगलमा पुग्थ्यो। अहिले त हेर कुटीहरू खाली छन्, किनकि तमो प्रधान बन्नाले उनीहरूको पासमा केही पनि पुग्दैन। भक्तहरूको श्रद्धा रहेको छैन, त्यसैले अहिले धन्दामा लागेका छन्, करोडपति पदमपति छन्। अब यो त सबै समाप्त हुनु छ, यस्तो होइन यस सुनबाट कुनै भवन आदि बन्छन्, त्यहाँ त सबै कुरा नयाँ हुन्छन्। अन्न पनि नयाँ नयाँ दुनियाँमा फर्स्ट क्लास चिज हुन्छन्। अहिले त जमिन जीर्ण छ, जसमा अन्न पनि पुरा निस्किँदैन। बिउ राखे पनि कोही त्यहीँ बिलाउँछ, कोही उम्रेर मात्रै बस्छ, अब कोही फले पनि त्यति राम्रो फल्दैन, कति मेहनत गर्नुपर्छ। किन जमिन पनि के भयो, एकदम जीर्ण जर्जर भयो। त्यहाँ त सारा जमिन पनि राम्रो, तिम्रो सागर पनि तिम्रो हुन्छ। त्यहाँ कति शुद्ध भोजन खान्छौ, यहाँ त हेर के खान्छन्,
अब कुरै नगरौँ।
यहाँ त हेर जनावरलाई पनि पकाएर खान्छन्, मान्छे मान्छे पकाएर खाइरहेछन् विदेशहरूमा, जनावर खान्छन्, कुहिएको चिज खान्छन्। अब त जान रक्सी के हो, कुहिएको होइन, कुहिएको चिज खाएर अनि हाम्रो बुद्धि शुद्ध हुन्छ, भगवानमा हाम्रो योग लाग्छ? लाग्दैन। त्यही भएर हामी बाबाको बच्चाहरूलाई त्यस्तो चिज खानु छैन। त्यहाँ त यस्तो कुरा नै हुँदैन। त्यसैले तिमी बच्चाहरूले बाबालाई धेरै धन्यवाद दिनुपर्छ। तिमीले बाबालाई चिनेका छौ र फेरि अरूलाई पनि बताउँछौ। बाबाले भन्नुभएको छ, म यिनको पनि वानप्रस्थ अवस्थामा यिनकै साधारण वृद्ध तनमा प्रवेश गर्छु। वानप्रस्थ अवस्थामा नै फर्केर जानु छ, यो पनि कायदा हो। भक्तिमा पनि यही चलन चल्छ। यी सबै हुन् धारण गर्नुपर्ने कुरा। कसैले त राम्ररी नोट गरेर धारण गरेर अरूलाई पनि सुनाउँछन्। सुन्नाले धेरै आनन्द आउँछ, किनकि अहिले सहारा मिलेको छ। तिमीलाई थाहा छ, हरेक आत्मा भ्रिकुटीको तख्तमा विराजमान छ। आत्माको लागि नै भनिन्छ भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। यस्तो भन्दैनन् परमपिता परमात्मा शिव चम्किनुहुन्छ। आत्मा चम्किरहेको छ। भ्रिकुटीको बीचमा के चम्केको छ? आत्मा चम्किरहेको छ। आत्मा भाइ भाइ हुन् तब त भनिन्छ हिन्दुस्तानी, पाकिस्तानी, बौद्धि सबै भाइ भाइ हुन्, तर भाइको अर्थ बुझ्दैनन्। तिम्रो आपसमा कति प्रेम हुनुपर्छ। सत्ययुगमा जनावरको पनि आपसमा प्रेम हुन्छ। तिमी भाइ भाइ हौ, त्यसैले कति प्रेम हुनुपर्छ। तर देह अभिमान आउनाले एक अर्कासँग धेरै दिक्क हुन्छ। हुनुपर्छ प्रेम, तर देह अभिमानमा आएर, मतभेदमा आएर झगडा गरेर एकअर्कासँग के हुन्छन्? दिक्क हुन्छन्। फेरि एक अर्काको ग्लानी गर्छन्। यस समयमा त तिमी बच्चाहरू आपसमा धेरै छिरखण्ड भएर चल्नुपर्छ। यस समयमा तिमीले जुन यो पुरुषार्थ गर्छौ त्यसै अनुसार 21 जन्म छिरखण्ड भएर चल्छौ। यदि कुनै उल्टो शब्द मुखबाट निस्कियो भने तुरन्त भन्नुपर्छ I am sorry, किनकि हामीलाई बाबाको आज्ञा छ धेरै मिठो भएर रहनु पर्छ। जसले आज्ञा मान्दैन उसलाई भनिन्छ ईश्वरको अवज्ञाकारी। कहिल्यै पनि कसैलाई दुःख दिनु हुँदैन। बाँकी बाबा जान्नुहुन्छ सिपाहीको नोकरी छ भने सत्य प्रकट गराउनको लागि कसैलाई पिट्नु पनि पर्छ। नोकरी नै त्यही छ, उसको जिम्मेवारी नै त्यही छ भने त्यो पनि गर्नु पर्यो, हैन? सेनाहरूले लडाईँ पनि गर्नुपर्छ। सेना छन् भने आफू गोली पनि चलाउनु पर्यो, तर त्यो पनि बाबा भन्छ निमित्त भएर ट्रस्टी सम्झेर गर्ने, त्यसमा लिप्त भएर नगर्ने। केवल आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यौ भने बेडा पार हुन्छ। यस पुरानो दुनियाँलाई के हेर्नु छ? हामीले त नयाँ दुनियाँलाई हेर्नु छ। अहिले त श्रीमत अनुसार नयाँ दुनियाँ स्थापना भइरहेको छ। यसमा आशीर्वादको कुनै कुरा छैन। शिक्षकले कहिल्यै आशीर्वाद दिँदैनन्। शिक्षकले त पढाउँछन्। जति जसले पढ्छन्, धारण गर्छन्, त्यति उच्च पद पाउँछन्। यसमा पनि यस्तै हो। आफ्नो रजिस्टर आफैले हेर्नु छ, म कसरी चल्छु। कोही त धेरै मिठो भएर चल्छन्, हर कुरामा राजी हुन्छन्। बाबाले भन्नुभएको छ, तिमीले आपसमा छलफल यानि कचहरी गर, कुनै भूल त हुँदैन। तर छलफल गर्नेहरूले सम्झिनुपर्छ हामी आत्मा हौँ। हामीले आफ्ना भाइसँग सोध्छौँ, यस शरीरद्वारा कुनै भूल त भएको छैन, कसैलाई दुःख त दिएको छैन। बाबाले कहिल्यै दुःख दिनुहुन्न। बाबाले त सुखधामको मालिक बनाउनुहुन्छ। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। त्यसैले तिमीहरूले पनि सबैलाई के गर्नु छ? सुख दिनु छ। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, कहिले कसैलाई दुःख दिनुहुन्न। त हामी पनि बाबाको बच्चाले सबैलाई सुख दिनु छ, दुःख दिनु छैन। अच्छा, कहिले पनि उल्टो सुल्टो बोल्नु हुँदैन। कहिले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिम्रो काम हो रिपोर्ट गर्नु। कसैले गल्ती गरेको देख्यो भने ठुलोमा निमित्तलाई गएर के गरिदिने, बाबालाई या निमित्तलाई बताउने, रिपोर्ट गर्ने। तर आफैले कानुन हातमा लिएर कारवाही गर्न थाल्ने होइन भन्नुहुन्छ बाबाले। तिम्रो काम हो रिपोर्ट गर्नु। रिपोर्ट गरेपछि फेरि अब के भयो, मैले त्यसको कुरा भने, अब ठुलाले के गरे, एक्सन लिए कि लिएनन् भन्ने, तर पनि हाम्रो बुद्धि जानुपर्ने आवश्यकता छैन। गरिदियो, सकियो। उसको कल्याणको भावना हामीले राख्ने हो नि त। अब ठुलाले जानुन्, बाबाले जानुन्, होइन? त कहिले काहीँ फेरि के हुन्छ, मैले भने अब केही गरे गरेनन्, मैले गएर भने खोइ वास्तै गरेनन् ठुलाले, केही भन्दै भनेनन्। हाम्रो दिनरात योग लाग्ला भन्दा झन् त्यसैमा के भइरहेको हुन्छ, बुद्धि चलिरहेको हुन्छ। त्यो भनेको व्यर्थ भनेको त्यही हो क्या। मेरो जिम्मेवारी भन्दा बाहिरको कुरा भयो। अब मेरो जिम्मेवारी हो कुनै आत्माहरूले, बाबाको बच्चाहरूले गलत कदम उठाएको छ भने ठुलो ठाउँमा गएर रिपोर्ट गरिदिनु, खबर पुर्याइदिनु, त्यसपछि ढुक्क भएर बस्नु। बाबा जाने, निमित्त जाने। अब हामीले उसको प्रति व्यवहार चेन्ज पनि गर्नु छैन, शुभ भावना पनि राखिराख्नु छ, हैन? उल्टो सुल्टो बोल्नु हुँदैन। कहिले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिम्रो काम हो रिपोर्ट गर्नु, धेरै मिठो बन्नु छ।
जति मिठो बन्छौ त्यति बाबालाई प्रत्यक्ष गर्नेछौ। बाबा प्यारका सागर हुनुहुन्छ। तर एउटा कुरो याद आयो कि मलाई भन्न मन लाग्यो है। अब गलत जहाँ देखिन्छ त्यहाँ गएर ठुलो ठाउँ ठुलोलाई खबर गर्नु हाम्रो एउटा कर्तव्य हुन्छ। एउटा बाबाको बच्चा भएर उसले बाबाको नाम बदनाम गर्ने काम गरिरहेको छ भने भन्नुपर्छ, फलानाले यस्तो गरेको मैले देखेँ, ताकि निमित्तले युक्तिले उसलाई सम्झाओस् बताओस्। तर हाम्रो यहाँ के हुन्छ, अब भन्यो भने म नजाति हुन्छु कि अब किन भन्ने, ना भनिहालेँ नि, घुमाएर फिराएर बुझ्दै नबुझिने तरिकाले भन्ने, कि त चाहिँ भन्दै नभन्ने, म किन नजाति हुने जेसुकै। त्यो हामी जिम्मेवार व्यक्ति भइएन। जसले बाबाको नाम बदनाम हुने कार्य गरिरहेको छ, ब्याज लगाएर
होटलमा बसेर
होटलमा खाइरहेको छ या नखाने कुरा खाइरहेको छ, मैले देखेछु, तर म आएर दिदीलाई निमित्तलाई भन्न सक्दिनँ भने म के को वफादार भएँ, म के को बाबाको बच्चा भएँ, बाबालाई प्रत्यक्ष गर्ने निमित्त आत्मा म पनि भएन, त्यो गल्तीमा म पनि सामेल भएँ। ठिक छ, डाइरेक्ट तपाईँले नभन्नुहोस्, निमित्तलाई आएर भनिदिनुहोस्। भन्न त भन्ने, कोही कोहीले यस्तो गर्छन् अनि कसलाई सम्झाउन जाने नि, कोही कोहीले गर्छन् भनेर, कोही कोहीले यस्तो पनि गर्छन्, पुरानाले गर्छन् भन्ने नामै नलिने, अनि कुनलाई सम्झाउन जाने हो त नि? भनिदिनु पर्छ नि, निमित्तले युक्तिले सम्झाइएला नि त, तपाईँको नाम बिचमा नआउला, तपाईँलाई सुरक्षित राखेर सम्झाउला होइन, तर भन्न फलानाले गरेको भनेर भन्नुपर्छ। जताततै भन्दै नहिँड्ने, ठाउँमा त भन्नु पर्यो नि त। तर कति यहाँ मैले त्यस्तै देख्छु क्या, भन्न त भन्ने, कोही कोहीले यस्तो गर्छन् भन्न आउँछन्, अब कोही कोहीले भनेर के कसरी कसलाई सम्झाउने त? कोही कोहीमा त को पऱ्यो को पऱ्यो सबै पऱ्यो होइन त,
भन्न भन्ने मान्छे नाम नटिकाउने अनि त्यो अर्ध भनाइले के कुरा लाग्यो।
नटिकाउने होइन। अनि त्यो त कुरा लागेको भयो, कल्याणको भावनै भएन। कल्याणको भावना भए त फलानाले यस्तो गरेको थियो, यसलाई सम्झाउनु पर्यो भनेपछि अब निमित्तलाई भनिदिएपछि अब आफू ढुक्क हुने के फेरि होइन। अब निमित्तले युक्तिले सम्झाइहालिन्छ नि, अब कसैलाई गाल पार्ने तरिकाले किन सम्झाइहाला र होइन।
भाग्य भए सम्झन्छन्,
भाग्य भए उनले बुझ्छन्, नभए बुझ्दैनन्, तर ठाउँमा खबर त पुर्याउनु पर्छ क्या। अब किनकि फिल्डमा त बाबाको बच्चाहरू घर गृहस्थवालाहरू फिल्डमा हुनुहुन्छ नि त जताततै। अब हामी त बाबाको सेन्टरमा छौँ, यहाँ बसेर योग लगाउने, अब बाहिर धेरै निस्किँदैन। अब बाहिर निस्किनेहरूले सबै एकअर्काको देखिन्छ नि त। अब समाजमा कार्यक्रमहरूमा यता त्यता कसले के गरिरहेको छ, बाबाको बच्चा बने मुरली सुने ब्याज पनि लगाएको छ, फेरि बाहिर गएर गलत कर्म गरिरहेको छ, मैले देखेर पनि म चुप लाएँ भने त्यसको सेयर मलाई पनि मिल्छ। आफैले गर्न नि परेन क्या, आफैले गरेको त आफू भागीदार भइयो भइयो। अर्काले बाबाको बच्चाले गलत गरेको देखेर म चुप्प लाएर बस्छु, हेर्न सक्छु भने त्यसको गल्तीको सेयर मलाई पनि मिल्छ,
1% भए नि आउँछ।
आउँछ हैन। त्यही भएर त्यो हेरेर बस्नु पनि छैन। अब कोही कोही हुन्छन् एकदम बाबाका बच्चाहरू भोला भाला नजानेर गल्ती गरेका हुन्छन् भने आफैले सम्झाइदिए पनि फरक पर्दैन, तर युक्तिले प्यारले हैन। होइन भने अब आफूले नभन्ने, निमित्तलाई खबर दिने, त्यो हो क्या तरिका। अच्छा, बाबा भन्नुहुन्छ कहिले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिम्रो काम हो रिपोर्ट गर्नु, धेरै मिठो बन्नु छ। जति मिठो बन्छौ त्यति बाबालाई प्रत्यक्ष गर्नेछौ। बाबा प्यारका सागर हुनुहुन्छ, तिमीले पनि प्यारले सम्झायौ भने तिम्रो विजय हुन्छ। बाबा भन्नुहुन्छ मेरा प्यारा बच्चाहरू, कहिल्यै कसैलाई दुःख नदिनु। यस्ता धेरै छन् जसले उल्टो सुल्टो भुल गर्छन्। कुरा लगाउनु, रिस गर्नु, उडाउनु यो पनि विकर्म हो नि। कसैको कुरा लाउनु, खिल्ली उडाउने तरिकाले कुरा लगाउनु या उसलाई गिराउनको लागि कुरा लगाउनु, यो चाहिँ के हो? गलत विकर्म हो। तर जहाँ बाबाको डिस्टर्बिस भइरहेछ त्यो कुरा ठुलोको निमित्तको कानमा पारिदिनु, त्यो फेरि त्यो रिसमा आउँदैन, विकर्ममा आउँदैन, हैन। उसको कल्याण, उसको भित्र उसको कल्याणको भावनाले सम्झाउनु के।
कसैलाई पनि गिराउनेको भावनाले हामीले कुरा लगाउँछौँ भने त्यो के भयो फेरि? त्यो विकर्ममा को खातामा जम्मा हुन्छ। बाबा भन्नुहुन्छ, जो राम्रो वफादार सेवादारी बच्चा छ मलाई ऊ अवश्य प्यारो लाग्छ, उसलाई स्नेहले पुचकार पनि दिन्छु, अरूलाई दिन्न। फेरि भन्छन् यसलाई त खातिरी हुन्छ, यो ठुलो व्यक्ति हो। ल हेर्नुहोस् है, बाबाले के भन्नुभयो, जो एकदम वफादार सेवादारी छ, तन मन धनले सेवा गरेको छ, समय सङ्कल्प श्वास लगाएको छ भने बाबाले प्यार त गर्नुहुन्छ नै। अब आफूले गर्दा पनि नगर्ने अनि बाबाले उसलाई प्यार गरेको देखेर रिस गर्ने, यसको त बडा खातिरी हुन्छ, यो त ठुलो मान्छे हो। यसरी धेरै नोक्सान पार्छन्, उल्टो सुल्टो काम गरेर दोष लगाउँछन्। समाचार आउँछ फलानाले चुरोट बिडी छोड्दैन। बाबा भन्नुहुन्छ उनलाई पनि सम्झाउनु पर्छ, तपाईले योग बलबाट विश्वलाई पावन बनाउन सक्नुहुन्छ भने के यो बिडी, यो सिगरेट या यो अब यसो हैन त्यो छोड्न सक्नुहुन्न भनेर युक्तिले सम्झाउ भन्नुहुन्छ बाबाले।
यसो
तपाईले यत्रो विश्वको आफ्नो योग बलबाट विश्वलाई पावन बनाउने सेवा गर्दै हुनुहुन्छ भने के यति छोड्न सक्नुहुन्न? बाबालाई याद गर्नुहोस्, बाबा अविनाशी सर्जन हुनुहुन्छ, यस्तो औषधि दिनुहुन्छ जसले सबै दुःख दूर हुन्छन्। बाबाको यादको औषधिले सब दुःख दूर हुन्छ, शान्ति आनन्द, मनमा खुसी आउँछ। अब मनमा दुःख भयो, टेन्सन भयो अनि त्यो पिएर एकछिनको लागि भुलेर स्वास्थ्य खराब गरेर के फाइदा हैन? कुनै फाइदा छ? धनको पनि नोक्सान, स्वास्थ्यको पनि नोक्सान, परिवारमा पनि कलह क्लेश हैन?
गोना गोना।
त त्यसले त घाटा नै घाटा छ। र त बाबाको याद गरेर, बाबाको ज्ञानको चिन्तन गरेर, मनन गरेर धारण गर्यो भने यति जीवनमा खुसी हुन्छ। हरेक कस्तो पनि परिस्थितिमा हामी खुसी रहन सक्छौँ हैन? त त्यो परिस्थितिलाई भुल्नको लागि हामीले त्यो जाँड रक्सी सिगरेट नसाको सहारा लिनुपर्ने आवश्यकता छैन, हुँदैन।
सहारा लिनु त्यो त जीवनले बुझ्नु पर्यो
त्यो कमजोर आत्माले हो त्यस्तोको सहारा लिने। हामी त सर्वशक्तिवान बाबाको बच्चा, त्यसको सहारा लिने। त्यसको सहाराले के मान्छेले दुःख भुले? के दुनियाँ सुखी भयो?
एकछिनलाई हो।
एकछिनलाई पनि के हुन्छ र, झन् त्यो भ्रष्ट भएर होसै नभएर अनि के फाइदा है?
अब होसै नहुने गरी
त्यो केही फाइदै छैन।
एउटा कहानी के भन्छ भन्दा रित्तो भाँडा खाली सिसा बटुल्ने करोडपति भयो, भोलि सिसा बटुल्ने कङ्गाल भयो भन्छ।
एकदम यथार्थ भाषा।
खाली सिसा बटुल्ने भने कबाडी
कबाडी।
कबाडीहरू चाहिँ करोडपति भए, अब भरि भरि सिसी बटुल्नेहरू कङ्गाल भए, भरि
कबाडीहरू बोतलहरू कान्छालाई।
कङ्गाल भयो। अब
सिसीलाई कङ्गाल बनाउँछन्। मतलब
रक्सी किन्न पऱ्यो।
त्यो सम्पत्ति त अब खतम भयो नि त त्यसमा।
नेपाल
अच्छा,
अब रक्सी उनीहरूले भनौँ न कङ्गाल बनाउँछ।
कङ्गाल बनाउँछ। बाबालाई याद गर्नुहोस्, बाबा अविनाशी सर्जन हुनुहुन्छ, यस्तो औषधि दिनुहुन्छ जसले सबै दुःख के हुन्छन्?
नाश
दूर हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, देह अभिमानमा आएर एक अर्कालाई दिक्क पार्नु हुँदैन। देह अभिमानमा आएर एक अर्कालाई दिक्क पार्नु हुँदैन। हर कुरामा के गर्नु छ?
प्रसन्न रहनु छ।
हर कुरामा प्रसन्न रहनु छ। देह अभिमानमा आएर एक अर्कालाई दिक्क पार्नु हुँदैन। हर कुरामा प्रसन्न रहनु छ। कहिल्यै पनि कहिल्यै पनि निन्दा, ईर्ष्या, ठट्टा गर्नु हुँदैन। कहिल्यै पनि निन्दा, ईर्ष्या, ठट्टा गर्नु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। आपसमा धेरै मिठो क्षीरखण्ड भएर रहनु छ। आपसमा धेरै मिठो क्षीरखण्ड भएर रहनु छ। कहिले पनि हामीले अर्काको निन्दा, ईर्ष्या, ठट्टा गर्नु हुँदैन। कसैलाई दुःख दिनु हुँदैन। आपसमा धेरै मिठो क्षीरखण्ड भएर रहनु छ। दोस्रो पोइन्ट, बिहान सबेरै उठेर, बिहान सबेरै उठेर प्रेमले बाबालाई याद गर्नु छ। बिहान सबेरै उठेर प्रेमले बाबालाई याद गर्नु छ। आफूसँग आफैले कुरा गर्नु छ। आफूसँग आफैले कुरा गर्ने मनमा नै। बाबाले हामीलाई के बनाउँदै हुनुहुन्छ? विश्वको मालिक बनाउँदै हुनुहुन्छ। म त गएर यस्तो देवता बन्नेवाला छु, भगवानले मलाई पढाउँदै हुनुहुन्छ, हैन? चिन्तन गर्ने, मनन चिन्तन गर्ने, आफूले आफैसँग कुरा गर्ने। विचार सागर मन्थन गर्दै बाबालाई धन्यवाद दिनु छ। बाबालाई धन्यवाद को कोले दिनुहुन्छ? सबैले दिनुहुन्छ? धन्यवाद निस्किन्छ मनबाट, दिलबाट? Thanks बाबा, धन्यवाद बाबा, जो यत्रो महान हामीलाई बनाइदिनु भयो। हामी कहाँ गटरमा गिरेका थियौँ, पतित भ्रष्ट, यत्रो उँचा उठाएर, हैन? बाबाले केबाट के बनाइदिनु भयो, thanks बाबा। र पल पलमा हर कदममा बाबाले मद्दत गर्नुभएको हुन्छ, हर कदममा धन्यवाद गर्नुपर्छ। भक्तिमा पनि एउटा कहानी छ क्या, हे ईश्वर तेरा धन्यवाद भन्ने एउटा मन्त्र दिएर एउटा मतलब व्यक्तिले सधैँ उसले दान गरिराख्थ्यो अरे क्या। उसको कहिले पनि जति दान गरे त्यति खजाना उसको बोराबाट हिरा मोती सुन चाँदी दान गर्थे, कहिले पनि सकिन्थेन अरे, किनकि उसले सधैँ ईश्वरको धन्यवाद गरिराख्थ्यो। अनि एकपल्ट ऊ अब शरीर छोड्ने बेला भयो, अनि उसले आफ्नो बच्चालाई सिकायो, जहिले पनि तिमीले यसरी ईश्वरको धन्यवाद गर अनि तिम्रो खजाना भरिराख्छ। उसले के गरे, छोराले पहिला त बाँड्यो, बाँडेपछि त्यो मन्त्र उसले बिर्सेछ। अब के मन्त्र होला भनेर सोद्धा खोज्दा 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 अब को कोसँग सोध्यो, अनि कसैले के भने कसैले के भने, होइन? अनि यो पनि होइन त्यो पनि होइन भन्दा भन्दै एकजनाले भनेछ, हे ईश्वर तेरा धन्यवाद भन्दा अँ त्यही हो भनेर उसलाई याद आयो। याद आएपछि अनि उसले हे ईश्वर तेरा धन्यवाद भनेपछि उसको खजाना फेरि भरिएर अनि उसले फेरि बाँड्न पाएको थियो अरे के। कहानी त लामो छ, मैले यसो सर्टकट मात्रै भनेको। त हामीले पनि बाबाको धन्यवाद गऱ्यौँ भने हाम्रो पनि खजाना के भइरहेको छ? भरपुर भइरहेको छ। त्यही भएर बाबालाई दिलले धन्यवाद दिनु छ। बिहान सबेरै उठेर प्रेमले बाबालाई याद गर्नु छ, आफूसँग आफैले कुरा गर्नु छ, विचार सागर मन्थन गर्दै बाबालाई धन्यवाद दिनु छ। वरदान, आफ्नो पावरफुल स्थितिमा स्थित भएर, आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी भव। आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी भव। नम्बर 1 सेवाधारी हुँ भन्ने आज दिनभरि के गर्ने? याद गर्ने। आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी भव। विस्तार। यदि कसैलाई वाणीको सेवाको चान्स मिल्दैन भने पनि, यदि कसैलाई वाणीको सेवाको चान्स मिल्दैन भने पनि मनसा सेवाको चान्स हर समय मिल्छ नै। यदि कसैलाई वाणीको सेवाको चान्स मिल्दैन भने पनि मनसा सेवाको चान्स हर समय मिल्छ नै। पावरफुल र सबैभन्दा ठुलो सेवा मनसा सेवा हो। पावरफुल र सबैभन्दा ठुलो सेवा मनसा सेवा हो। वाणीको सेवा सजिलो छ, वाणीको सेवा सजिलो छ, तर मनसा सेवाको लागि वाणीको सेवा सजिलो छ, तर मनसा सेवाको लागि पहिला आफूलाई पावरफुल बनाउनु पर्छ। वाणीको सेवा सजिलो छ, तर मनसा सेवाको लागि पहिला आफूलाई पावरफुल बनाउनु पर्छ। वाणीको सेवा त स्थिति तल माथि हुँदा पनि गर्न सक्छौ। वाणीको सेवा त स्थिति तल माथि हुँदा पनि गर्न सक्छौ। कहिलेकाहीँ भित्र स्थिति ठिक छैन भने पनि ज्ञान सुनाउन त सकिन्छ, हैन? वाणीको सेवा त स्थिति तल माथि हुँदा पनि गर्न सक्छौ, तर मनसा सेवा यसरी हुन सक्दैन। मनसा सेवा झन् ठुलो गहिरो विषय हो।
एकाग्र
त्यसको लागि त स्थिति एकदम एकरस, एकाग्र, एकचित्त हुनुपर्छ, हैन? तल माथि छ भने मनसा सेवा हुन सक्दैन। मनसा सेवा यसरी हुन सक्दैन। जसले आफ्नो श्रेष्ठ स्थितिद्वारा सेवा गर्छ, जसले आफ्नो श्रेष्ठ स्थितिद्वारा सेवा गर्छ, उही नम्बर 1 सेवाधारीले पुरा अङ्क लिन सक्छ। उही नम्बर 1 सेवाधारीले पुरा अङ्क लिन सक्छ। फेरि एकपटक बाबाको वरदान सुनौ। आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी भव। विस्तार। यदि कसैलाई वाणीको सेवाको चान्स मिल्दैन भने पनि मनसा सेवाको चान्स हर समय मिल्छ नै। पावरफुल र सबैभन्दा ठुलो सेवा मनसा सेवा हो। वाणीको सेवा सजिलो छ, तर मनसा सेवाको लागि पहिला आफूलाई पावरफुल बनाउनु पर्छ। वाणीको सेवा त स्थिति तलमाथि हुँदा पनि गर्न सक्छौ, तर मनसा सेवा यसरी हुन सक्दैन। जसले आफ्नो श्रेष्ठ स्थितिद्वारा सेवा गर्छ, उही नम्बर 1 सेवाधारीले पुरा अङ्क लिन सक्छ। स्लोगन: लौकिक कार्य गर्दा अलौकिकताको अनुभव गर्नु नै समर्पित हुनु हो। लौकिक कार्य गर्दा अलौकिकताको अनुभव गर्नु नै समर्पित हुनु हो।
समर्पित।
अच्छा, मुख्य सार। मिठे बच्चे, तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमी बाबालाई याद गर्दा गर्दै पावन बनेर कर्मातीत भएर आफ्नो शान्तिधाम जान्छौ। प्रश्न: बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको प्रत्यक्षता कसरी गर्नेछौ? उत्तर, जो बच्चाहरू वफादार, सेवाधारी र धेरै मिठा छन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। जब तिमी बच्चाहरूको आपसमा धेरै स्नेह हुन्छ, कहिल्यै पनि भूल हुँदैन, मुखबाट दुःख दिने बोली निस्किँदैन, सदा भाइ भाइको रुहानी प्रेम हुन्छ, तब बाबालाई प्रत्यक्ष गर्न सक्छौ। अच्छा, यो बाबाको अव्यक्त इशारा आज 26 तारिक। अब डबल लाइट बनेर दिव्य बुद्धि रूपी विमानद्वारा, अब डबल लाइट बनेर दिव्य बुद्धि रूपी विमानद्वारा सबैभन्दा उच्च चोटीको स्थितिमा स्थित भएर, अब डबल लाइट बनेर दिव्य बुद्धि रूपी विमानद्वारा सबैभन्दा उच्च चोटीको स्थितिमा स्थित भएर विश्वका सर्व आत्माहरूप्रति, विश्वका सर्व आत्माहरूप्रति लाइट र माइटको शुभ भावना, लाइट र माइटको शुभ भावना र श्रेष्ठ कामनाको सहयोगको लहर फैलाऊ। बाबाले के भन्नुभयो? अब डबल लाइट बनेर दिव्य बुद्धि रूपी विमानद्वारा सबैभन्दा उच्च चोटीको स्थितिमा स्थित भएर विश्वका सर्व आत्माहरूप्रति लाइट र माइटको शुभ भावना र श्रेष्ठ कामनाको सहयोगको लहर फैलाऊ। यस विमानमा बापदादाको रिफाइन, यस विमानमा बापदादाको रिफाइन श्रेष्ठ मतको साधन यानि पेट्रोल होस्। त्यसमा अलिकति पनि मनमत परमतको किचडा नहोस्। बल्ल विमान के हुन्छ?
उठ्छ राम्रो
राम्रोसँग एक्सिडेन्ट नभइकन गन्तव्यमा पुग्छ, उड्छ, हैन?
गन्तव्यमा पुग्छ।
अलिकता पनि तेलमा कचडा मिसिएको फोहोर पर्यो भने के हुन्छ?
अनि बिचैमा गिर्न
गाडी रोकिन्छ। गाडी छ भने रोकिन्छ, प्लेन छ भने झन् प्लेन रोकियो भने के होला?
बसमा
तल खसिन्छ, हैन? त्यही भएर हाम्रो यो विमान, बुद्धिको विमानमा बाबाको श्रेष्ठ मतको पेट्रोल होस्, मनमत र परमतको किचडा नहोस्। ओम शान्ति, ओम शान्ति।